सञ्चालकज्यू, आदरणीय यहाँ उपस्थित शिक्षक साथीहरूलाई म निरञ्जना थापाबाट अभिवादन छ। आज यस स्कुलले आयोजना गरेको वक्तृत्व प्रतियोगितामा भाग लिन पाउँदा म अत्यन्त नै खुसी छु। यस वक्तृत्व कलाको शीर्षक रहेको छ श्रमिक दिवस। प्रथममा भन्नुपर्दा श्रमिक दिवस श्रमिकहरूको विशेष विशेष दिन हो। श्रमिक वर्गको परिश्रमको सम्मान गर्दै यो दिवस मे महिनाको 1 तारिकका दिन मनाउने गरिन्छ। यो दिवसलाई मे डे पनि भनिन्छ, मे डे अथवा मजदुर दिवस पनि भनिन्छ। यो दिवसका दिन सार्वजनिक बिदा हुने गरेको छ। सन् 1886मा मजदुरको सम्मानका लागि 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा कामको नाराले अन्तर्राष्ट्रिय स्तरमा समर्थकको सम्झनामा यो दिन मनाइएको हो। मजदुरहरू दिन रात नभनी काम गरेर देशको लागि खुन पसिना बगाएको छन्। गाँस बाँस कपासका लागि उनीहरूले धेरै नै मेहनत गरेका हुन्छन्। नेपाल सङ्गठनमा 20 लाख जति सङ्ख्याको हाराहारीमा र अन्यहरू 1 करोडभन्दा माथिका मजदुरहरू छन्। 8 घन्टा मनोरञ्जन, 8 घन्टा आराम र 8 घन्टा काम भनेर मजदुर दिवसका दिन दोहोऱ्याए तापनि मजदुरहरूले सुख समृद्धि पाएका छैनन्। उनीहरूले गरेका ती कामहरूबाट उनीहरू खुसी छैनन्। अझ भन्नुपर्दा त महिला श्रमिकहरूलाई धेरै नै पीडादायी भएको छ। नेपाली स्वदेशमै खाद्यान्न खानाहरू दिँदा पनि रोजगारीका खोजीमा थुप्रै युवा युवतीहरू विदेशिनु परेको छ। विदेश महिनामा दुर्घटनामा परेर उनीहरूका शव नेपालमा भित्रिएको पनि देख्न सकिन्छ। मजदुर तोकिएको कामभन्दा पनि बढी काम गर्ने, काम गरे बापत पारिश्रमिक नपाउने, कामै नपाउने यी मजदुरहरूको समस्या हो। यस समस्यालाई समाधान गर्न मजदुरहरूले धेरै नै सङ्गठन गरिरहेका छन् र यसका लागि हामी पनि एकीकृत भएर मजदुरहरूको साथ दिनु पर्दछ। त्यही पनि मजदुरहरूले केही नभनी सुख भई काम गरिरहेका हुन्छन्। यो देख्दा मलाई एकदमै गर्व महसुस हुन्छ भन्दै आफ्नो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहेँ। धन्यवाद।